ल सबैलाई नमस्कार है। अब सुरु गरौँ। ए बी भन्दा 3 गुणा बढी क्षमतावान छ, त्यसैले एले बी भन्दा 60 दिन पहिला, 60 दिन पहिला ए बी भन्दा 3 गुणा बढी क्षमतावान छ, त्यसैले एले बी भन्दा 60 दिन पहिला, 60 दिन पहिला चाहिँ काम पुरा गर्छ। दुवै मिलेर सो काम कति दिन गर्ला? दुवै मिलेर सो काम कति दिन गर्लान्? सो काम कति दिनमा गर्छन्? ल ल यहाँ हेर्नुहोस् है। अब ए बी भन्दा 3 गुणा बढी क्षमतावान छ, त्यसैले एले बी भन्दा 60 दिन पहिला काम पुरा गर्छ भने दुवै मिलेर सो काम कति दिन गर्ला? यहाँ हेर्नुहोस् है। अब ए बी भन्दा 3 गुणा बढी क्षमतावान छ भनेपछि एउटाले थ्री यक्स भयो, एउटाले यक्स दिनमा भयो। अब यसको डिफ्रेन्स चाहिँ कति दिन भयो भने माइनस 60 दिन पहिला सक्छ अरे। एउटाले 3 यक्स दिन लाउने हो, एउटाले यक्स दिन लाउने हो 60 दिन पहिला। अब यो भनेको टु यक्स बराबर 60, 30 यक्स भने 30, थ्री यक्स भने 90। एलाई 30 दिन लाग्यो, बीलाई चाहिँ 90 दिन लाग्यो। अब 90, यसको इफिसियन्सी एक, के अरे यसको इफिसियन्सी 3, यसको इफिसियन्सी 1, योभन्दा यो 3 गुणा बढी इफिसियन्सी छ। अब 90लाई अब 3 प्लस 1ले भनेपछि 22.5। ल यहाँ हेर्नुहोस् है, ए बी भन्दा 3 गुणा बढी क्षमतावान, थ्री यक्स एउटाले यक्स, त्यसैले बी भन्दा 60 दिन पहिला काम पुरा गरौँ, त्यसको डिफ्रेन्ट भनेको 60 दिन, यक्स भने 30, थ्री यक्स भने 90। अब यसको एलसिएम 90 आयो। अब यसको एक दिन यसले काम गर्छ, यसले यसको भन्दा 3 गुणा क्षमतावान भयो, यसको 3 गुणा भयो नि त योभन्दा यो हो। अब दुइटाले मिलेर चाहिँ यो 90 काम चारले भाग गर्दाखेरि 22.5। अब अर्को हेर्नुहोस् है। अब क्लियर छ। ल एउटा भयो नि त। यो दुई गुणा बढी क्षमतावान छ, त्यही भएर यसले 20 दिन पहिला काम पुरा गर्छ। दुवैले मिलेर कति दिन गर्छन् ल गर्नु त। हो, यहाँ हेर्नुहोस् है। अब एउटाले टु यक्स, एउटाले यक्स, यसको डिफ्रेन्ट 20, दुईमा एक घट्दा एक बाँकी 20, एउटाले 20, अर्को टु यक्स भनेको 40 भनेको अब एलसिएम लिँदाखेरि 40, यो दुई, यो एक, 40लाई अब दुई प्लस एक 13, 1/3 दिनमा। ल, यो त अब यो टाइपको आउँछ। अब अर्को गर्नुहोस् त, यो त के गाह्रो छैन। यहाँ हेर्नुहोस् है, एलाई बी भन्दा दोबर र एलाई बी भन्दा दोबर र सी भन्दा तेब्बर समय लाग्छ, सी भन्दा तेब्बर समय लाग्छ। यसलाई कुनै काम गर्न बी भन्दा दोबर र सी भन्दा तेब्बर समय लाग्छ, समय लाग्छ। तिनैजना मिलेर सो काम, यसलाई बी भन्दा दोब्बर सी भन्दा तेब्बर समय लाग्छ। तिनैजना मिलेर सो काम 4 दिनमा पुरा गर्छ, सो काम 4 दिनमा पुरा गर्छन्। तिनैजना मिलेर सो काम 4 दिनमा पुरा गर्छन्। हेर्नुहोस् है, तिनैजना मिलेर सो काम 4 दिनमा पुरा गर्छन्। अब एबिसीले एक्ला एक्लै, एबी र सीले एक्ला एक्लै कति दिनमा गर्लान्, एक्लै कति दिनमा गर्छ? ल गर्नुहोस् त।
अब यहाँ हेर्नुहोस् है, अब ए एउटा यो अप्सनबाट गएर गरे पनि हुन्छ, तपाईँले अप्सनलाई आधार मानेर गए पनि हुन्छ। जस्तो यहाँ हेर्नु, यो एले 36, बीले 18, सीले 12, एले बीले सीले यसरी एलसिएम लिने, 36 एलसिएम आयो। यसले 1, यसले 2, यसले 3, एक दिनमा यसले एक काम गर्छ, दुई काम गर्छ, तिन काम गर्छ एक दिनमा। 36 18 र 12को एलसिएम 36, 36लाई 36ले भाग गर्दा 1, 36लाई 18ले भाग गर्दा 2, 3। अब 36 काम चाहिँ मिलेर तिनटैले मिलेर 1 प्लस 2 प्लस 3 36 अपन 6, 6 दिन मिलेन। यहाँ त 4 दिन भनेको छ, तिनैजना मिलेर 4 दिन भनेको छ, यो त भएन। अब दोस्रोमा जाउँ। ए भनेपछि यो 24 एलसिएममा यसले 1, यसले 2, यसले 3, 24लाई 1 प्लस 2 प्लस 3 24 अपन 3 2 5 1 6, 6ले 24लाई 4 दिन आन्सर 4 दिन आइन्छ। यसरी गरे पनि हुन्छ। अब अर्को तरिकाले यो अप्सनबाट यसरी गए नि हुन्छ, तिनटैको चाहिँ 4 दिन आउनु पर्यो। अब अर्को सूत्रबाट गए पनि हुन्छ। सूत्रबाट जाँदा चाहिँ काम बराबर हिजो मैले तपाईँलाई सिकाएको छु, एले ए को इफिसियन्सी 1, बीको दोब्बर भनेपछि 2, तेब्बर भनेपछि 3। यो इफिसियन्सी, ए को इफिसियन्सी भन्दा बीको दोब्बर, सीको तेब्बर, किनकि यसलाई चाहिँ तेब्बर समय लाग्छ, दोब्बर समय लाग्छ। अब काम बराबर कार्यक्षमता इन्टु दिन। अब काम बराबर कार्यक्षमता तिनटै मिलेर कति दिन? 4 दिन। यो दिन चाहिँ ए प्लस बी प्लस सीको दिन 4 दिन छ, तिनटैले मिलेर 4 दिनमा। अब कार्यक्षमता पनि तिनटैको मिल्नु पर्यो, ए प्लस बी प्लस सीको कार्यक्षमता हेर्नु पर्यो। ए को 1, बी को 2, सी को 3। अब काम बराबर 3 2 5 1 6 चौको 24, 3 2 5 1 6 चौको 24। काम बराबर 6, 3 2 5 1 6 चौको 24। अब काम बराबर अब कार्यक्षमता इन्टु दिन, कार्यक्षमता इन्टु दिन। अब काम त 24 भइहाल्यो। अब ए को कार्यक्षमता 1 इन्टु दिन, ए को दिन चाहिँ तपाईँको 24 भइहाल्यो। यसलाई 24, यसलाई बीको दोब्बर भनेपछि बीको 12, यसलाई बीको दोब्बर, बीको दोब्बर, सीको तेब्बर 8 आइहाल्यो। यति मात्रै गर्दा नि भयो। अब यक्स मान पनि चाहियो, ठिक केही छँदै छैन। यक्स मान त चाहियो भने एलाई यक्स दिन लाग्छ मान्नुहोस्। अब अर्कोचोटि अब एलाई यक्स दिन लाग्छ, यक्स दिन गर्छ, एले एक दिन 1 बाई यक्स गर्छ, बीले 2 बाई यक्स गर्छ, सीले 3 बाई यक्स गर्छ, जम्मा तिनटै मिलेर 1 बाई 4, यति है। सिद्धियो। एले यक्स दिन गर्छ, एक दिन 1 बाई यक्स, बीले एक दिन 2 बाई यक्स, सीले एक दिन 3 बाई यक्स, यसको तेब्बर दोब्बर, तिनटै मिलेर 4 दिन 1 बाई 4। अब यक्स एलसिएम आयो, 1 प्लस 2 प्लस 3 बराबर 1 बाई 4। अब यक्स बराबर 6 चौको 24, कसरी भयो? कोही तरिका।
यो इफिसियन्सीबाट पनि आउँछ, यो युनिटरीको इक्वेजनबाट। एलाई यक्स दिन लाग्यो, एक दिनमा एक बाई यक्स गर्छ, अर्काले दुई बाई यक्स, अर्काले तिन बाई यक्स, बराबर 1/4। अब यहाँ कुनै कन्फ्युजन छ त? यसमा कुनै डाउट भयो भन्नु पर्यो ल। अब जुनसुकै आयो नि यो त अब आउँछ, यो दोबर तेबरवाला। अब ल लेख्नुहोस् त। अब प्रतिदिन 9 घन्टाका दरले 30 जनाले 60 दिनमा 520 खेलौना बनाउँछन्। प्रतिदिन 9 घन्टाका दरले 30 जनाले 60 दिनमा 120 खेलौना बनाउँछन्। प्रतिदिन 6 घन्टाका दरले 45 जनाले कति दिनमा 130 खेलौना बनाउँछन्? हेर्नुहोस् है, प्रतिदिन 9 घन्टाका दरले 30 जनाले 60 दिनमा 520 खेलौना बनाउँछन्। प्रतिदिन 6 घन्टाका दरले 45 जनाले कति दिनमा 130 खेलौना बनाउँछन् भन्नु। अब यहाँ हामीलाई एबिसी राम, यहाँ यतिजना, यति महिला, यति पुरुष, यस्तो केटा केटी यस्तो मात्रै आयो। पहिला चाहिँ एबिसी राम श्याम हरि सीता गीता नाम थियो, यहाँ नाम छैन भनिसकेपछि अब तपाईँहरूले यो सूत्र लाउनु पर्यो, PHD upon W, PHD upon W, 1 1 1 1 2 2 2 2। P भने पर्सन जना, एच भने आवर घन्टा, डी भने दिन, पिएचडी। अब वर्क भने काम, अब जना भने भइगयो, घन्टा घन्टा भइगयो, दिन दिन भइगयो, त्योभन्दा बाहेक जे भए नि काम राख्ने। चारैवटा हुन्छ भन्ने छैन, कहिले दुईवटा मात्रै हुनसक्छ, कहिले तिनवटा हुनसक्छ, कहिले जति नै हुनसक्छ। अब यहाँ हेर्नुहोस् है, पी भने पर्सन, एच भने our, D भने डे, डब्लु भने वर्क। पी भने पर्सन कतिजना छन् भन्दा 30 जना, एच भने आवर 9 घन्टा, डी भने 60 दिनमा, डब्लु भनेको 520। अब पी टू भने हाम्रो 45 जना, एच टू भने 6, डी टू थाहा छैन, एक्स अपन अब 130, यो शून्य र यो शून्य गयो, 13 चौको 52, अब चारले 15, 15 तिया 45, 3.30। अब यो तिन दुना तिन तिया, यसले यसलाई 5 भनेपछि 15 रहेछ।
ल, अब यहाँ कुनै कन्फ्युजन भयो भन्नुभयो? यसमा के कन्फ्युजन भयो भन्नुभयो? अब यहाँ हेर्नुहोस् है, अब ए PHD upon W, PHD upon W, P भने पर्सन, एच भने our, D भने डी। अब 30 9 60 अपन 520। यसमा कुनै कन्फ्युजन छैन। अब एउटा गर्नुहोस् त। 50 जनाले 50 घर 50 दिनमा बनाउँछन्। 60 जनाले 30 घर कति दिनमा बनाउँछन्? ल, 50 जनाले 50 घर 50 दिनमा बनाउँछन्, यतिजनाले कति दिनमा बनाउँछन्? ल गर्नु त। अब यहाँ हेर्नुहोस् है, अब ए PHD upon W, PHD upon W, PHD upon W. अब यहाँ नै PHD upon W, PHD upon W. अब यहाँ आवर छँदै छैन, यसलाई उडाइदियो भयो, नभएकोलाई हटाइदिने। P1 भनेको 50, D1 भनेको 50 दिनमा, W1 भनेको 50 घर, P2 भनेको 60 जना, D2 भनेको यक्स, W2 भनेको 30। यो 50 50 गयो, 30 एकाना 30, 30 दुना 60, 50 50 गयो, 30 एकाना 30, 30 दुना 60, दुईले यसलाई 30 पटक, यक्स बराबर 25। अब यहाँ के कन्फ्युजन छ त? सिधै अब यो सधैँभरि चारैवटा हुन्छ भन्ने हुँदैन। अब अर्को गरौँ त।
एउटा ठेकेदारले कुनै काम 90 दिनमा सक्ने ठेका लिन्छ, 90 दिनमा सक्ने ठेका लिन्छ। एउटा ठेकेदारले कुनै काम 90 दिनमा सक्ने ठेका लिन्छ। अब हेर्नुहोस् है, अब तुरुन्तै 60 जनालाई उसले ठेका लिए 90 दिन सक्ने, तुरुन्त 60 जनालाई चाहिँ 60 जनालाई काममा लगाउँदा, हेर्नुहोस् है, तुरुन्तै 60 जनालाई काममा लगाउँदा 60 दिनमा 60 दिनमा कतिजनालाई हटाउँदा, कतिजनालाई हटाउँदा समयमै काम सकिन्छ, समयमै काम सकिन्छ। तोकिएकै समयमा भनौँ, तोकिएको समयमै काम सकिन्छ, काम पुरा हुन्छ। ल, तोकिएकै समयमा काम पुरा हुन्छ। अब यो टाइपमा यहाँ यो गत वर्ष यो रुलबाट आयो अफिसर, गत वर्ष यो रुलबाट आयो। अब PHD upon W, PHD upon W, PHD upon W। अब हामीलाई जहिले यही हो, जना भएपछि 1 1 1 2 2 2 2 2। अब हामीलाई यहाँ घन्टा दियो होइन, यसलाई हटाइदियो भयो। 60 जनालाई काममा लगायो, 60 जनालाई काममा लगायो, 60 दिनमा, 60 दिनमा 3/4 काम पुरा गरे। हेर्नुहोस् है, 60 जनालाई काममा लगायो, 60 दिनमा 3/4 काम गरे। अब कति काम बाँकी छ त? कति काम बाँकी छ भन्नुहोस् त? ए, चार भागमा एक भाग। अब P2 भने कतिजनालाई हटाउँदा भन्दा 60 जना मध्ये एकजनालाई हटाउँदा अब 90 दिनमा सक्नुपर्ने, यहाँ 60 दिन गरेपछि बाँकी छ 30 दिन। यहाँ हेर्नुहोस् है, यो 60 जनाले 60 दिनमा 3/4, चार भागमा 3 काम सक्यो, चार भागमा एक काम बाँकी। हटाउँदा माइनस गर्नु, थप्दा भने प्लस गर्नु। ठेका लिए 90 दिनमा, 60 दिन गरेको, बाँकी दिन 30 दिन। अब यो चार चार गयो, 30 दुना 60, यसले यहाँ 30, अब 30 दुना 60, के अरे यसले यसलाई 20, 20 दुना 40, 20 दुना 40, 60 माइनस 40 बराबर 60 माइनस यक्स, अब माइनस अगाडि आउँदा प्लस, 60 प्लस यक्स हुँदा 40, 20। ल, अब एउटा म दिन्छु है, गर्नु। 60 जनाले सूत्र चाहिँ जे आयो नि यही हो। यहाँ फेरि एकचोटि हेर्नु है, PHD upon W, PHD upon W। अब P1 भने 60 जनालाई 60 दिनमा 3/4 काम गरे, कतिजना हटाउँदा एकजना हटाउँदा, अनि 4मा 3 काम सकेपछि 4मा 1 काम बाँकी छ, अनि 90 दिन ठेका लियो, 30 दिन 60 दिन गरेपछि 30 दिन बाँकी छ सिकी। ल गर्नु त। प्रतिदिन 9 घन्टाको दरले प्रतिदिन 9 घन्टाका दरले 46 दिनमा काम सकाउन, तपाईँले एक दिनमा 9 घन्टाका दरले 46 दिनमा काम सकाउन 117 जना कामदार झिकाइयो। 117 जना कामदार झिकाइयो। झिकाइयो। 33 दिनपछि 4/7 भाग मात्र काम पुरा भएको थाहा भयो। काम पुरा भएको थाहा भयो। तपाईँले 117 जना खटाउनु भयो, एक दिनमा 9 घन्टाका दरले 46 दिनमा काम सक्ने गरी तपाईँले जिम्मा लिनुभयो। तर 33 दिनपछि के थाहा लाग्यो भने तपाईँले टोटल 7 काम मध्ये 4 भाग मात्रै काम सक्नुभयो। अझ यसलाई यहाँ चाहिँ 8 गर्नु। अब प्रतिदिन 9 घन्टाको दरले तोकिएकै समयमा काम सक्न कतिजना थप्नुपर्छ? काम सक्न कतिजना थप्नुपर्छ? कामदार थप्नुपर्छ। ल, प्रतिदिन 9 घन्टाको दरले तोकिएको समयमा काम सक्न कतिजना कामदार थप्नुपर्छ? ल गर्नु।
One time I really put down. You said if you said people.
Okay, आलु भेटेको थियो, के अरे बिरामी छैन र आएको छैन।
You were confident. Yeah. I really have too. It's just that you don't.
30 सेकेन्ड, 30 सेकेन्ड हुँदैन, 30 सेकेन्ड आएर बास म त बोल्दैन नि, म कसरी म यस्तो म
Stop trying to threaten me. You're threatening me. You're threatening me.
So you know your scripture.
अब यहाँ हेर्नुहोस् है, अब ए पिएचडी अपन डब्लु बराबर पिएचडी अपन डब्लु, यति त हो। यो यस्तो जे आए पनि जस्तो आए पनि यही सूत्र लाउने। पी वान भनेको कतिजना? 117 जना, 8 घन्टा 33 दिनमा 4/7, 4/7। P1 भनेको 117 जना कामदार लगाएको 8 घन्टाका दरले 33 दिनमा 4/7। अब कति काम बाँकी छ भन्नु त ल। तपाईँले 4/7, 7 मध्ये 4 काम सकेपछि 7 मध्ये 3 काम बाँकी। काम चाहिँ यो 7 मध्ये 4 काम सकेपछि 7 मध्ये 3 काम। अब यक्सजना थपेपछि कतिजना भयो त? अब यक्स प्लस 117 जना होइन, 117 जना त अलरेडी छन्। अब यस टू भनेको 9 घन्टा हो। डी टू भने चाहिँ कति हुन्छ भन्नु त? यहाँ डी टू चाहिँ कति राख्ने मैले? हो, सबिना थापाले ठिक भन्नु हो, 13 दिन। किन भन्दा 46 दिन सक्ने ठेक्का लिया, 33 दिन गरेपछि बाँकी रह्यो 13 दिन, बाँकी रह्यो 13 दिन, सकिहाल्यो। 7 7 गयो, अब 3 3 9, 4 दुना 8, अब 13 9 117, 11 3 33, अब 9 दुना 18, 11 गुणन गर्नुहोस्। 13 9 भनेपछि 9 9 यसो सिधै काट्दा नि हुन्छ। अब यक्स प्लस 117 बराबर अब 11 इन्टु 18 198। अब यक्स बराबर 198 माइनस 117, आन्सर 81। सकियो। जति लामो आओस् यो यही पिएचडीमा लैदिने, सकियो। अब अरू गर्नुहोस् त। यहाँनिर फेरि हेर्नु है, 117 जनाले 8 घन्टाका दरमा 33 दिनपछि, त्यो त ठेक्का लिएर दिनु, त्यो त एउटा लिमिटेसन हो, यहाँ चाहिँ नझुकिनु होला। यो 33 दिन गरौँ, बाँकी 13 दिन।
त्यो दुईटा गर्दाखेरि दुईटा कुरा चाहिँ नझुकिनुहोस्। यस्तोमा यो दुईटाको काम एक हुन्छ, यो दुईटा काम 4/7 र 3/7 जोड्दा एक काम हुन्छ, यो दुईटा दिन जोड्दा चाहिँ यो ठेका लिया दिन हुन्छ। यति कुरा नझुकिनु, अरू त सबै मिलिहाल्छ। अब अर्को हेर्नुहोस् है, अब 600 जनाको पल्टनमा, 600 जनाको पल्टनमा 50 दिनलाई पुग्ने 42 दिनलाई पुग्ने खाना छ, पुग्ने खाना छ। 7 दिनपछि, 7 दिनपछि 180 जनाले छाडे भने, पल्टन छाडे भने बाँकी खाना कति दिनलाई पुग्छ? बाँकी खाना कति दिनलाई पुग्छ? बाँकी खाना कति दिनलाई पुग्छ? 600 जनाको पल्टन 42 दिनलाई पुग्ने खाना छ। 7 दिनपछि 180 जनाले पल्टन छाडे भने बाँकी खाना कति दिनलाई पुग्छ? अब यहाँ हेर्नुहोस् है, PHD upon W, PHD upon W, PHD upon W। अब यहाँ हामीलाई काम छैन, उडाइदिइहाल्ने, आवर पनि छैन, उडाइ नभएकोलाई हटाइदिइहाल्ने।
P1 D1 बराबर P2 D2। चारैवटा हुन्छ भन्ने छैन, हामीलाई चारैवटा हुन्छ भन्ने छैन, यसमा नझुकिनु है। सधैँभरि चारैवटा हुन्छ भन्ने हुँदैन। अब 600 जनाको पल्टन, 600 जनाको पल्टनमा D1 भनेको 42 दिनलाई पुग्ने खाना छ। 7 दिनसम्म त यिनीहरूले नै खाए, 7 दिनसम्म यिनीहरूले नै खाए। 600 जना मध्ये 180 जनाले छाडे, 600 जना मध्ये 180 जनाले चाहिँ छाडे। अब कति दिनलाई पुग्छ भनेपछि यस दिनलाई पुग्छ। अब त सिद्धिहाल्यो। छाडे भनेपछि माइनस गर्ने, थपिए भनेपछि प्लस गर्ने। 600 इन्टु 35, 600मा 180 गर्दा 420 इन्टु यक्स। अब यो शून्य र शून्य काटो, 7 छका 7 पञ्चे 6 दशाङ, यक्स बराबर 50। सकिहाल्यो। पिएचडी अपन डब्लु गर्ने सकिहाल्यो। 600 जना बुझिहाल्नुभयो। 42 दिनलाई थियो, 7 दिन खाए। यदि कसैले पनि नछोड्या भए होइन, 42 दिनलाई पुग्ने खाना छ, 7 दिनसम्म यिनीहरूले खाए। त्यो 7 दिन भनेपछि 35 दिनका दिन चाहिँ 180ले छाडे कि। यदि कसैले पनि नछाडे भए त्यो खाना 35 दिनलाई थियो। अब 180 जनाले छाडेपछि खाना त बढेर 50 दिनलाई पुग्यो। ल एउटा गर्नुहोस् त, 1000 जनाको पल्टनमा 50 दिनलाई पुग्ने खाना छ। 14 दिनपछि कतिजना थपिए भने, कतिजना थपिए भने, कतिजना थपिए भने बाँकी खाना, बाँकी खाना कतिजना थपिए भने बाँकी खाना 30 दिनलाई पुग्छ। 1000 जनाको पल्टनमा 50 दिनलाई पुग्ने खाना छ। 14 दिनपछि कतिजना थपिए भने बाँकी खाना 30 दिनलाई चाहिँ पुग्छ। अब यहाँ हेर्नुहोस् है, ए हो त ठिक गर्नु, सूत्र यति भयो। अब P1 भनेको 1000 जना, 50 दिनलाई पुग्ने खाना छ, 14 दिनसम्म खाए बराबर। अब 1000 जना मध्ये कतिजना थपिए भनेपछि यक्सजना थपिए। पहिला थपिए भनेपछि प्लस, छोड्यो भनेपछि माइनस। अब D2 भनेको 30 दिनलाई, 30 दिनमै सकिन्छ भनौँ, थपिए भनेपछि प्लस। अब यो 1000 इन्टु 36, अब 1000 प्लस यक्स इन्टु 30, अब यो शून्य र शून्य काटो, 3 1 3, 12 3 36, 1200 प्लस 1000 यता आउँदा माइनस 1000 बराबर यक्स 200 दिनलाई। ल ए 200 जनाले छाड्यो, 1200मा 1000 गर्दा 200 जना। अब गाह्रै छैन। लास्ट इयर यो रुलबाट आयो, अस्तिको अवसरमा हामीले अलि भर्खर गएको अवसरमा चाहिँ यही यति ठ्याक्कै छ।
अब एउटाबाट त आइ नै हाल्छ यति भन्दै। अब भोलि त्यो र वाला भएको चाहिँ रेसियो भयो, भोलि गरौँ, भोलि गरौँ ल। अरूलाई सबैलाई आज नमस्कार छ, भोलि गरौँ ल। अब चाहिँ एज it is normal लाइफमा जानु पऱ्यो। विज्ञापन हुन्छ, पढ्नु नछोड्नु होला। ल।